हजुरहरू सबैलाई स्वागत छ को भ्लगमा अर्को कार्यक्रममा है साथीहरू। धादिङको नौबिसेबाट यो भिडियो सामग्री प्रस्तुत गर्दैछु। नौबिसेबाट यात्रा गर्दै काठमाडौँतर्फ अगाडि बढ्छु। काठमाडौँतर्फ अगाडि बढ्दै गर्दाखेरि नागढुङ्गासम्मको बाटो कस्तो छ जानकारी दिन्छौँ। बाटोमै गाडी बिग्रेछ यहाँ नेपालमा, फेरि जहाँ गाडी बिग्रियो त्यहीँनिर बनाउने चलन छ, अलिकति ठेलेर तानेर वर्कसप लाने चलन छैन है। विदेशतिर त अब बाटोमा बिग्रियो भने तानेर लान्छ। ल लागौँ है। नौबिसेबाट नागढुङ्गाको यात्रामा छु। त्यसपछि अर्को सडक हेर्नुहोस् है साथीहरू। र नौबिसेतिर यसरी डिभाइडर छ। यो डिभाइडर हुन जरुरी छ नि। यो डिभाइडर भएन भने जथाभावी लेन मिचेर ओभरटेक गर्दाखेरि दुर्घटना हुने सम्भावना हुन्छ। त्यसकारण यस्तो डिभाइडर राख्न जरुरी छ। पछिल्लो समय नौबिसेसम्म चाहिँ राम्रो बनाएको छ बाटो। अब हेर्दै जानु होला है साथीहरू कस्तो बनेको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। मेरो भ्लग चाहिँ जानकारीमूलक रहनेछ। अब यस्तै हो, आफ्नो विचारहरू राख्ने यात्रा गर्दाखेरि है। मोटो भ्लगिङको अब तरिकामै आफ्नै शैलीमा चाहिँ बोल्दै जान्छु। यस्तै हो साथीहरूले अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने अपेक्षासहित भिडियो बनाउँदै छु। अब धेरै भर्खर सुरु गरेको हो, अब भर्खर सुरु गरेको पक्कै पनि तपाईँहरूले यसो हेर्नुहोस् है, अब सपोर्ट गरिदिनु होला। यो चाहिँ त्रिभुवन राजपथ, नौबिसेदेखि काठमाडौँतर्फ त्रिभुवन राजपथ हुन्छ। नौबिसेबाट उता मुगलिनतर्फ जाने हो भने चाहिँ पृथ्वी राजमार्ग हो। अहिले चाहिँ हामी यो त्रिभुवन राजपथमा छौँ। यो बाटोको धेरैले चासो छ, किनकि यो देशको पूर्व पश्चिम अनि भारत लगायतका ठाउँमा जाने अनि त्यहाँबाट प्रवेश गर्ने काठमाडौँ सङ्घीय राजधानी यही बाटो हो के, र देशको मुख्य नाका। त्यसकारण पनि धेरै साथीहरूले चासो भएको हुन्छ र त्यो हामी समय समयमा जानकारी दिन्छौँ यसरी नै। त्यसैले हाम्रो च्यानललाई यसो सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ भन्दै अगाडि बढ्दैछु। बजारै छ है, यहाँ चाहिँ ठुलै बजार छ। यो धुनीबेसी नगरपालिका पर्छ है, खानी खोला धादिङको। यहाँ चाहिँ इलाका प्रहरी कार्यालय खानी खोलाको पनि प्रहरी चौकी रहेको छ। नौबिसे र खानी खोलातिर चाहिँ डिभाइडर छ। बाटो पनि यस्तो सिधा सिधा अनि फराकिलो छ। यतिको बाटो त राम्रै हो। के छ त साथीहरू, ल राम्रो बनेको छ अहिले चाहिँ। अब धार्केसम्म पनि ठिक ठिकै छ। नौबिसेबाट उता धार्केतिर जाने चाहिँ अलि राम्रो छैन। सररररररर जाने हो। ओहो ल कटर, यो गाउँघरको कटर है, यहाँ चाहिँ दामीको रहेछ। कति रुपियाँ हो? अब अस्ति भर्खर खाएको कटर त नकिनौ होला। हो यसरी डिभाइडर हुनुपर्छ सडकको छेउमा, यता छेउमा पनि, किनकि यदि बाइकहरू लड्यो भने पनि तल भिरमा खस्ने सम्भावना त हुँदैन नि, त्यो हो। यस्तै जानकारीमूलक अनि आफ्ना विचारहरू यस्तै भ्लगहरू निर्माण गरेर चाहिँ हाल्ने हो। ल राम्रो छ यता पनि बाटो। यत्तिको बाटो भयो भने सहज हुन्छ, समयमा पुग्न सकिन्छ, नत्र कसरी पुग्न सकिन्छ। युके भनेको के हो, उत्तराखण्ड हो कि के हो? भारतीय नम्बर प्लेटको गाडीहरू पनि आएको रहेछ। उहाँहरू पक्कै पनि धार्मिक स्थलको भ्रमण गर्नलाई आउनु भएको हुनसक्छ। हेर्नुहोस् न, भारतबाट भित्रिने पनि यही हो। काठमाडौँबाट भारत अनि देशको पूर्व पश्चिम भित्रिने बाटो पनि यही हो। त्यसैले यो बाटो राम्रो बनाउनु पर्छ भन्ने मेरो धारणा रहेको छ प्रशासनसँग। ल कामको लागि यो गुटुङ गुटुङ हिँडिरहेको छ है। स्तर उन्नति चाहिँ राम्रो भएको छ। ओ यस्तो छ हेर्नुहोस् है यहाँ। ओहो यहाँ चाहिँ अलिकति पहिरो आउने ठाउँ हो। यहाँ अलि खोपेर त्यो डाँडालाई अलिकति काटेर ठुलो वाल पर्खाल पर्खाल लगाउनु पर्ने हो, बिस्तारै होला भन्ने मेरो धारणा छ। ल राम्रो छ बाटो। फिलिलिलिलिलिली नौबिसेदेखि काठमाडौँतर्फ जाउँ, तपाईँलाई यस्तै बाटोहरू देखाउने हो। मकै बारी मकै बारी रहेछ त्यो मासतिर है। क्यामेरामा गुड्दै गर्दाखेरि अलिकति देखाउन असम्भव हुन्छ। यहाँसम्म पिच छ होइन, त्यसपछि यहाँ चाहिँ ढलान गर्नुपर्ने ठाउँमा पुरानै ढलान छ, तर यो ढलान कमजोर भइसकेको छ, त्यसकारण यो पनि चाँडोभन्दा चाँडो ढलान गर्न जरुरी देखिन्छ। यस जानकारी त दिनै पर्यो, हामीले जानकारी नदिए कसले दिने। अनि राम्रै छ, यहाँतिर खाजा खानको लागि होटलहरू पनि व्यवस्था छ। उतातिर टक्क रोकेर ऊ पारीको डाँडा काँडा हेर्ने, खाना खाने, चिया खाने। हो मौसम त खुल्यो त अहिले त। हो मौसम अहिले पो खुल्यो अलिकति, अघि नै चाहिँ अलि धुम्म थियो, अहिले चाहिँ मौसम खुलेको छ। ठुल्ठुलो होटलहरू पनि छन् यहाँ। टट्ट लाएर खाना खानको लागि पारी डाँडा हेर्ने, हरियाली हेर्ने, पार्किङ पनि रहेछ। यत्तिको त चाहिएको नि बाटोमा। चौबिसै घन्टा व्यस्त हुने बाटो हो यो, सडक हो, राजमार्ग। भारतीय नम्बर प्लेटको यो ट्रक पनि फर्क्यो फर्क्यो फर्क्यो। ल दुईटा यो भारतीय नम्बर प्लेटको ट्रक के सामान लिएर आएको हो, फर्क्यो, उहाँहरू फर्क्यो। शुभ यात्रा छ उहाँहरूलाई। आमामामा, यसले त यति लोड लिएर आएछ नि यो ट्रकले, पुरा बिस्तारै एकदमै लोडमा छ। के सामान लिएर आउनु भयो उहाँ चालकज्यूले? ल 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 ल। गीत त गाउन त आउँदैन खासै, अब के है त्यति ल ल भने हिँड्यो। गीत गाउन आउने भए पो गीत स्वर राम्रो नभए तापनि गीतको लिरिक्स याद भए त हुन्थ्यो। गीत त सुनिन्छ तर लिरिक्सै याद हुँदैन। यस्तै हो यस्तै। अब म अगाडि जानु पर्यो। ल यहाँ चाहिँ अलिकति ओभरटेक गर्न मिल्ने ठाउँ भएको कारण ट्रक अब बिस्तारै एकदम लोडमा छ, पछि पछि हिँड्ने कुरा पनि भएन सुरक्षाको दृष्टिकोणले पनि। आहा रमाइलो लागिरह। यसरी चाहिँ बसहरू आफ्नै गतिमा व्यस्त तरिकाले राम्रो बाटोमा चल्यो भने रमाइलो हुन्छ। महेन्द्रनगरबाट आएको रहेछ यो गाडी। दिउँसो 31 बजे महेन्द्रनगरबाट छुट्ने, दिउँसो 31 बजे काठमाडौँ आइपुग्ने। आमामामा, 24 घन्टामा महेन्द्रनगरबाट काठमाडौँ। साथीहरू महेन्द्रनगरतिर अब देशको पश्चिमी भूभागतिर पनि जाने मन छ, पक्कै पनि त्यो समय व्यवस्थापन गरेर सबै कुरो मिलाएर त्यहाँतिरको पर्यटकीय स्थलहरू उजागर गर्नुपर्ने मनमा आइरहेको छ। त्यसैले पनि च्यानललाई अहिले नै सब्सक्राइब गरेर राख्नुहोला है। ल राम्रो छ बाटो, राम्रो। यत्तिको बाटो भयो भने त भइगयो नि त। खाल्डो खुल्ले धुलो धुवाँ हुनुभन्दा यतिको ल केही समयको लागि त चल्छ, तर यो चौबिसै घन्टा यहाँ अब ठुल्ठुलो ट्रकहरू टिफरहरू जे पनि गुड्ने भएको कारण यतिको अलिकति पातलो पिचले चाहिँ हुँदैन। यो बर्खाको समय अलि स्तर उन्नतिको काम भएको कारण हो। अबको समयमा चाहिँ राम्रो पिच गर्न जरुरी छ भन्न चाहन्छु। साइलेरीमै साइलेरीमै चौरी गाई झर्यो रिमै मधुबनैमा, हे ओलो खोलो पलो खोलो कमिलाको गोलो, साइलेरीमै चौरी गाई झर्यो रिमै मधुबनैमा, ओलो खोलो पलो खोलो कमिलाको गोलो। खोइ योभन्दा केही पनि आउँदैन है। एकदम यहाँ फराकिलो छ, यहाँ चेकपोस्ट रहेछ, ट्राफिक प्रहरी चेकपोस्ट हो यो, हो रहेछ ट्राफिक प्रहरी चेकपोस्ट। यहाँ चेक जाँच गर्नै पर्यो ठुल्ठुलो गाडीहरू आउँदाखेरि के सामान ल्याएको के होइन, यो राम्रो हो।
ट्राफिक प्रहरी कार्यालय चाहिँ कहाँ छ त, खोइ देखिनँ त मैले त। मेरो बाइक हेरौँ है त। ल, यो 19 फाउन्टेनको बाइक भन्न त मिलेन न, म पुरा पाखा भित्ता खेल्दाखेरि चाहिँ यो बाइक भर्खर बनेको रहेछ के, 2012मा बनेको बाइक चलाइरहेको छु। बाइक चाहिँ यो मैले लिएको चाहिँ अब 2 वर्ष हुन्छ। 2 वर्षभित्रमा धेरै मर्मत गरेर पूर्वतिर कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो है। 54 लटको बाइक यामाहा YBR 125 सिसीको 2012को। आमा यो कति मसहित 4जना, योभन्दा अगाडि 3जनाको नाममा चाहिँ थियो। त्यो 3जनाको नाममा रहँदाखेरि कसले चलायो, कस्ता कस्ता मान्छेले चलायो होइन, ढुट्टो बनायो। अहिले चाहिँ मैले मेन्टेनेन्स गरेर चलाइरहेको छु। यसले आमामा पूर्व ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सुनसरी, धनकुटा, मोरङ, उदयपुर, सिन्धुली पनि घुम्यो, ओखलढुङ्गा पनि पुग्यो, खोटाङ, हलेसी, दोलखा, सिन्धुपाल्चोकको चाइना बोर्डर। बाफ रे बाफ, यो बाइक लिएर कोही माइका लाले पत्याएको थिएन यो बाइक लिएर जान सक्छ भनेर। जान त जहाँसुकै सकिन्छ, कन्डिसनमा चाहियो, इन्जिनको कन्डिसन सर र उकालोमा कच्ची बाटोमा तान्नु पर्यो। जुनसुकै बाइक पनि विश्व घुमाइदिन्छु म त। फेरि तपाईँहरू बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने एकदम सुरक्षित भएर यात्रा गर्नुहोला, अनि धेरै स्पिड पनि नहाँक्नु होला भन्न चाहन्छु। होला नि कोही कोहीलाई अब सुरु सुरुमा होइन एकदम बाइकको सोख हुन्छ, अलिक ठुलो सिसीको बाइकहरू लिएर कटङ कटङ गुडाउनुहुन्छ, त्यो एकदमै बिल्कुल हो है। कतिखेर के हुन्छ जीवनको ठेगाना हुँदैन, लड्न सक्छ। अझ दुई पाङ्ग्रे त निकै जोखिम हो, दुई पाङ्ग्रे त लड्यो कि अब सवारी बाइक एकतिर हुन्छ, मान्छे कहाँतिर उछिटेर कहाँ पुग्छ थाहै हुँदैन। मेन कुरा तपाईँ आफ्नो लेनमा हिँड्नुहोस् है साथीहरू, आफ्नो लेनमा हिँड्न जरुरी छ। पुरै कोही कोही मान्छे त आफ्नो लेन छोड्छ, बाटो खाली देख्ने बित्तिकै, अनि पुरा घुम्ती बाटोमा समेत लेन छोडेर ओभरटेक गरेर हिँडिरहेको हुन्छन्। त्यस्तो नगर्नु होला भन्न चाहन्छु। आनन्दले यस्तो आफ्नै गतिमा गुड्नुपर्छ, सुरक्षित, सबभन्दा पहिला सुरक्षित हिँड्नुपर्छ। हुन त जीवन त एक दिन त सकिन्छ, शरीर त माटोमै मिल्न जान्छ, तर पनि त्यसो भन्दैमा कसैको केही प्रवाह नगरिकन जथाभावी तीव्र गतिमा हाँक्नु हुँदैन भन्ने धारणा हो। सुरक्षित आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने एउटा स्लोगन छ है, त्यस्तै हो। अब लागौँ अगाडि। ओ यो के आइयो त आइयो आइयो। सडक स्तर उन्नतिको कामहरूको लागि गिटी रोडमा राखेको छ। अझै पनि केही केही सडक स्तर उन्नतिको काम चलिरहेको छ। अनि अस्ति नै भन्दा चाहिँ राम्रो बनाएको छ। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने यसो ट्राफिक प्रहरीको कन्ट्रोलमा फोन गरेर, सम्बन्धित ठाउँको कन्ट्रोलमा फोन गरेर पनि यसो सूचना लिएर यात्रा गर्न सक्नुहुनेछ। यहाँ पुल बन्दैछ यो तरिकाको। यहाँ चाहिँ अस्ति नै काम भएको थिएन भने अहिले काम हुँदैछ। यहाँ नयाँ पुल बन्दैछ, पुरानो पुल अलिकति कमजोर भएको कारण नयाँ पुल बन्दैछ। बर्खाको समय छ, यसो बिस्तारै काम चलिरहेको छ। यो पुल बनिसकेपछि राम्रो हुन्छ भन्ने मेरो धारणा हो। यहाँ पुरानो पुल चाहिँ यहाँ कमजोर भएको छ, त्यहाँ पुल बन्दैछ, यो राम्रो पक्ष हो। Yes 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 yes, पहिलाभन्दा चाहिँ काम भएको यो पुलमा है। यो चाहिँ पुरानो पुल हो, यो चल्छ चल्न त अझै पनि, र अलिक कमजोर भएको छ। नयाँ पुलको कामहरू हुँदैछ यहाँतिर। यसको काम चाहिँ लगभग धेरै काम चाहिँ सकेको छ र अझै पनि कामहरू बाँकी छ। चाँडो गर्नको लागि आग्रह गर्दछु है।
हो। यहाँबाट चाहिँ अब के हुन्छ भनेदेखि तपाईँको नागढुङ्गा सुरुङ मार्ग अब यहाँबाट सुरु हुन्छ, त्यो पनि अलिकति देखाइदिन्छु। यहाँ एकदम मजबुत तरिकाले पर्खाल लगाउँदैछ त्यहाँ। अगाडि जानुहोस् भनेको छ। यहाँ चाहिँ यस्तो तरिकाले मस्तले यहाँ पर्खाल लगाएको छ है, गजबको मजबुत ढङ्गको। यहाँ पुरै माथि पहिरो चाहिँ नखस्ने तरिकाले पर्खाल लगाएको छ। यहाँतिर सवारी साधन रोक्न मिल्दैन, त्यसकारण ऊ पर गएर देखाइदिन्छु है। नागढुङ्गा सुरुङ चाहिँ यहाँबाट सुरु हुन्छ, स्वाट्टै लाएर सुरुङभित्र छिर्नुपर्छ। यो चाहिँ काठमाडौँतर्फ जाने यो मुनि हो है। यो चाहिँ मुनिबाट हामी अहिले चाहिँ काठमाडौँतर्फ जाने हो। यो जुन यो संरचना छ यो माथिबाट चाहिँ सुरुङभित्र स्वाट्टै छिर्ने हो। अनि एउटा विडम्बनाको कुरा चाहिँ के छ भने यस्तै दुई पाङ्ग्रे, यो दुई पाङ्ग्रे लिएर चाहिँ छिर्न मिल्दैन। अनि ग्यास बोकेका प्रज्वलनशील वस्तुहरू हुन्छ नि, ग्यास अनि पेट्रोल, त्यस्ता गाडीहरू पनि छिर्न मिल्दैन। अनि ठुल्ठुलो अब त्यस्तै परालहरू भयो, यस्तो भुस जस्ता त्यस्तो सामग्री बोकेका गाडीहरूलाई पनि छिर्न मिल्दैन, त्यस्तो छ। अनि शुल्क लाग्छ भनिएको छ। शुल्क खै कति 50 रुपियाँ अब 150 रुपियाँ फरक फरक छ। धादिङतर्फबाट काठमाडौँ जाँदा फरक शुल्क, अनि काठमाडौँबाट धादिङतर्फ आउँदाखेरि फरक शुल्क निर्धारण गर्ने भनेको छ। त्यो शुल्क चाहिँ खासै निर्धारण गरिसकेको छैन। ल यस्तो रहेको छ है। लाएर त्यो पारी भित्तामा देख्न सक्नुहुन्छ, यस्तो मजबुत ढङ्गले त्यहाँ पर्खालको लागि त्यहाँ पहिरो आउँछ भनेर गजबको मजबुत ढङ्गले ऊ पर्खाल उठाएको छ। यो चाहिँ धादिङतर्फको हो है। एकदम क्या दामीको देखिँदो रहेछ। यस्तो राम्रो बनायो भने क्या दामीको देखिन्छ। सर लाएर हेर्नुहोस् त, यो राम्रोसँग बनिसकेपछि सट्ट गजबको हुनेछ। यो सुरुङ मार्ग पनि अब चाँडै नै खुल्ने वालामा छ है साथीहरू। यस्तो छ। त्यही हो, दुई पाङ्ग्रे सवारी साधन, ग्यास बोकेका प्रज्वलनशील वस्तुहरू बोकेका सवारी साधन छिर्न मिल्दैन। अरू सवारी साधन चाहिँ शुल्क निर्धारण हुन्छ। शुल्क तोकेर चाहिँ सट्ट लाएर एकैछिनमा काठमाडौँतर्फ पुग्न सकिन्छ। जिल्ला प्रहरी कार्यालय धादिङ अब सीमा समाप्त हुन्छ। प्रहरी कार्यालय काठमाडौँ, यहाँबाट काठमाडौँ सुरु। अब झ्याप्ले खोलाबाट चाहिँ काठमाडौँ सुरु। पर्खाल लाउनको लागि ठुल्ठुला ढुङ्गाहरू यहाँ थुपारिराखेको छ र पर्खाल लगाइसकेको अवस्था हो। पर्खाल लगाइसकेको छ यहाँ, अस्ति नै पर्खाल लगाएको थिएन, अहिले चाहिँ मजाले पर्खाल लगाएको छ झ्याप्ले खोलामा। चाहिँ यहाँको संरचना यस्तो छ। यो चाहिँ अझै पनि बनाउनु पर्ने हो। यसलाई काटेर यहाँ मजबुत ढङ्गको चाहिँ पर्खाल उठाउनु पर्ने हो यो क्षेत्रमा है। त्यो छैन बाटो, हेर्नुहोस् यस्तो छ। यहाँ तलतिर देख्न सक्नुहुन्छ यस्तो भिरालो छ। यो तल पनि मजबुत ढङ्गको पर्खाल उठाउनु पर्ने हो। पारी त्यस्तो छ, यहाँको भूबनौटै यस्तो छ हेर्नुहोस्। त्यहाँ पनि पर्खाल उठाउनु पर्ने हो, तलबाट पनि यहाँबाट पनि उठाउनु पर्ने छैन। यो चाहिँ यो झ्याप्ले खोलामा है। ल हेर्नुहोस् है, यस्तो छ। सट्ट लगाएर यहाँ पर्खाल उठायो भने कति राम्रो हुन्थ्यो। आमामामा, यो गाडी हेर्नुहोस् त, कच्चा कुचुक ढुट्टो भएछ दुर्घटना भएर। हेर्नुहोस् त, बिजोग अवस्थामा लाखौँ लगानी लगाएर गरेको गाडी खत्तम दुर्घटना भएको छ। यस्तो छ यो भित्तालाई अब अलिकति खोतलेर है पर्खाल लगाएको भए कति राम्रो हुन्थ्यो, त्यो पनि छैन। आमामा, यो घर त हेर्नुहोस् त, भित्तामा यहाँ दरबार छ, यहाँ दरबार। यो घरको मालिक कहाँ जानुभयो अहिलेसम्म अत्तो पत्तो छैन। यो घरको मालिक पनि खै कता जानुभयो भनेर सुनेको थिएँ है। यो त धेरै वर्ष अगाडि यो घर चाहिँ अब अहिलेको शब्दमा भन्ने हो नि भाइरलै भएको थियो। पुरै पहाडमा ढुङ्गा र माटोको एकदम मजबुत ढङ्गको दरबार छ। यहाँबाट चाहिँ त्यति देखिँदैन त, यति मात्रै संरचना देख्ने हो। माथि यता पुरैसम्म छ यो संरचना चाहिँ। अब कोही छैन जस्तो छ यहाँ। यस्तो किसिमको घर, एउटा आइडिया पहाडमा खोपेर खतरै आइडिया लगाउनु भयो यो चाहिँ है। दरबार नै रहेछ, दरबारै। यहाँबाट पनि देख्न सकिन्छ, यहाँबाट पनि ओ माथिसम्म संरचना छ पुरै। भित्र त बवालको दरबार होला। गाडी बिग्रेर यहाँ बर्बाद भएछ। इन्डियन नम्बर प्लेटको गाडी बिग्रेछ तैपनि है। सडक स्तर उन्नति हुँदैछ यहाँतिर चाहिँ है। फेरि के भयो मेरो बाइक साइलेन्सर प्वाल भयो कि के हो, भ्याटाटाटाटा गर्छ यो। अनि यो बाइक बनाउँदाखेरि राम्रो ठाउँमा बनाउनुहोस् है तपाईँहरू। दुई पाखरे सवारी साधन अथवा जुनसुकै सवारी साधन चलाउनु भयो भने बनाउनु पर्दाखेरि, इन्जिन बनाउनु पर्दा, जेसुकै सर्भिसिङ गर्नु पर्दा भरपर्दो ठाउँमा मात्रै गर्नुहोस्, नत्र दुःख पाइन्छ जथाभावी गऱ्यो भने। मैले धेरै दुःख पाएको छु। ओहो ओहो, ल हेर्नुहोस् त, यहाँ डिभाइडर चाहिने हो। खोइ त यहाँ कि त डिभाइडर चाहियो कि त यस्तै के भन्छ यसलाई, यस्तै राख्नु पर्यो। त्यहाँबाट लड्यो भने अनि उछिटेर कमसेकम यस्तो डिभाइडर पर्खालमा त रोक्न सकिन्थ्यो नि। यहाँतिर बनाउने काम जारी छ साथीहरू। यो त अलिकति खोपेर होइन बनाउनु पर्ने हो। यो भित्तालाई अब खोइ यत्तिकै अलिकति खोपेर बनाए पो राम्रो हुन्छ। माटोहरू थुपारेर चाहिँ यहाँ कति कति बनाउनु पर्ने, के के ढलहरू निकासको लागि कुलेसो के के बनाउनु पर्ने काम हुँदैछ। यस्तो छ प्रकृति। आहा, कति चिसो यहाँ त, नागढुङ्गानिर त निकै चिसो छ त। हो, यो क्षेत्रमा हो के, यसलाई अलिकति काटेर सडक बढाउन मिलिहाल्थ्यो नि। यसलाई अलिकति काटेर होइन पर्खाल लगाइदिएको भए। यहाँतिर खराब छ है बाटो। यहाँ किन खराब भएको भन्दाखेरि ए र न ठुल्ठुलो मेसिन चलाइरहेछ तल पर्खाल लाउनको लागि, त्यसकारण पनि हो। तल चाहिँ पर्खाल लगाइरहेको छ। ओ ओ ओ ओ यो काट्नुपर्ने हो के खास त, यो भित्ता काटेर एकदम मजबुत पर्खाल लगाउनु पर्ने। यहाँतिर पर्खाल लगाउनको लागि ठुल्ठुलो ढुङ्गा लगाइरहेको छ। यता माथिको भित्ताको पर्खाल होइन कि तल चाहिँ पहिरो जान्छ भनेर पर्खाल लगाइराखेको छ। नौबिसीदेखि नागढुङ्गासम्मको यो भिडियो भ्लग रहनेछ साथीहरू। अब नागढुङ्गा आइपुग्नै लाग्यो, चेकपोस्ट आइपुग्नु लाग्यो। नागढुङ्गा त लगभग आइसक्यो, चेकपोस्ट आइपुग्नै लाग्यो। अब आइपुग्यो भन्दा केही फरक परेन साथीहरू। ल, नौबिसेदेखि चेकपोस्टसम्मको बाटो, नागढुङ्गा चेकपोस्टदेखि नौबिसे, नौबिसेदेखि चेकपोस्टसम्मको बाटो राम्रो छ भन्न चाहन्छु।
चेकपोस्ट आइपुगेँ। यो चाहिँ ठुलो नाका हो। यहाँ बसहरू सबै चेक गर्ने नाका। यतातिर भने तपाईँको के छ भनेदेखि टरहरू छ। यो वैध हो कि अवैध हो कि के हो हामी जान्दैनौँ, यो प्रशासन जान्दछ यस विषयमा। यो यत्रो चेकपोस्टमा अलि व्यवस्थित पनि छैन। यो आलु पाँडे जस्तो छ, हेर्नुहोस् है। अलिकति व्यवस्थित हुनुपर्ने ठाउँ हो यो। व्यवस्थित भएन भने यत्रो नाका छिर्ने ठाउँ व्यवस्थित छैन। तर सिसी क्यामेरा चाहिँ राखेको रहेछ, अत्याधुनिक प्रविधिको सिसी क्यामेरा चाहिँ रहेछ है। केही पनि एउटा चेकपोस्टमा त अलिकति हुनुपर्ने नि, रिमोट सिस्टमको गेट हुनुपर्ने, सर्लक्क सबै चेक गरिसकेपछि रिमोट सिस्टमको चेक हुनुपर्ने, अलिकति त्यहाँतिर टरहरू हुनु नहुने, तैट यस्तो पनि हुन्छ यार। हो, यहाँ चाहिँ किन यसरी आएको भन्दाखेरि अगाडि बाटो बनाउँदैछ, एउटै लेनबाट आउनु परेको छ। माथिल्लो लेन हो उता जाने चाहिँ, खासमा यहाँनिर बाटो बनाउँदै गरेको भएर यहाँबाट आउनु परेको। माथि पर्खाल लगाउने काम चलिरहेको रहेछ यहाँ पनि, त्यही भएर यो लेनबाट आउनु परेको हो। एकदम मजबुत ढङ्गको पर्खाल लगाउँदैछ, गजबको। थानकोटतिर पनि पिच गरेको छ, साझा यातायात। ल यहाँ बुढा नीलकण्ठतिर पनि जाँदो रहेछ। ल साथीहरू, तपाईँलाई भिडियो सामग्री कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव दिनु होला। जानकारीमूलक भिडियो सामग्री भ्लगहरू ल्याउनेछु, त्यसकारण च्यानलमा यसो जोडिराख्नुहोला। मैले यस्तै भिडियो सामग्री राख्ने हो भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल, जय देश। तपाईँ जहाँबाट हुनुहुन्छ, देशमा विदेशमा भूगोलको जुनसुकै कुनामा हुनुहुन्छ, खुसी रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छु। सबैभन्दा ठुलो कुरा खुसी हो। तपाईँ कस्तो सुकै परिस्थितिमा पनि आत्मविश्वास र खुसी रहन सिक्नुहोस्। दुःख त कसलाई पो आउँदैन र, दुःख आउँछ, हरेक मान्छेलाई दुःख आउँछ, हरेक मान्छेलाई तनाव हुन्छ। तनावलाई व्यवस्थापन गर्न सक्नु, आत्मविश्वास भएर खुसी हुन सक्नु नै मानिसको महानता हुन सक्छ भन्ने धारणा गर्दछु।